नेपाली सांगीतिक क्षेत्रमा विरासत बनाएर उभिएको 1974 एडीलाई नचिन्ने त कमै नेपाली छन् होला। आजको रंगमञ्च विशेषमा समयकालसँगै धेरै उतारचढाव सहँदै 3 दशकदेखि सांगीतिक विरासतमा जम्न सफल 1974 एडीका बारेमा चर्चा गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आफ्नो 30 वर्षे यात्रालाई सम्झिँदा सांगीतिक समूह 1974 एडीका सदस्यहरूको मानसपटलमा यिनै शब्दहरू तैरिन्छन्। आहा, अझै सङ्गीत, एकता, खोज अनि यात्रा। यो लोकप्रिय रक ब्यान्डले आफ्नो 30औं वर्षगाँठ मनाइरहँदा यसका सदस्यहरूले यो सांगीतिक यात्राको सुख दुःख र आवाजको सरहद पार गर्ने अथक प्रयत्नलाई नियालिरहेका छन्। सन् 1972मा फिरोज स्याङदेन र निराकर याक्थुम्बाको भेटसँगै ब्यान्डको बीजारोपण भएको थियो। त्यतिबेला फिरोज ज्ञानोदय बालबाटिका स्कुलमा सङ्गीत पढाउँथे। स्कुलकी सञ्चालिका थिइन् निराकरकी आमा इन्दिरा याक्थुम्बा। निराकर पनि सङ्गीत साधना गरिरहेका थिए। यस्तोमा आमाकै विद्यालयमा सङ्गीत पढाउने फिरोज भेटेपछि उनीहरू नजिकिनु स्वाभाविकै थियो। बिस्तारै फिरोज र निराकरको दोस्ती जम्दै गयो। उनीहरूको भेट सङ्गीतमय हुन थाल्यो। साथीहरू थपिँदै गए। सन् 1994मा त उनीहरूले औपचारिक रूपमै ब्यान्ड स्थापना गरेर काठमाडौँमा आफ्नो पहिलो सांगीतिक प्रस्तुति पनि दिए। ब्यान्डले आकार लिँदै गयो। यही बीचमा मनोज कुमार केसी, एड्रियन प्रधान, सञ्जय श्रेष्ठ र मनोज सिंह पनि आबद्ध भए। उनीहरू आज पर्यन्त ब्यान्डकै हिस्सा छन्। उनीहरूको आगमन भएपछि त ब्यान्डले यसरी पूर्णता पायो। 1974 एडी नेपाली सङ्गीतको एक मानक ब्यान्ड नै बन्यो। 30 वर्षसम्म आइपुग्दा 1974 एडी नेपालको सर्वप्रिय रक ब्यान्डका रूपमा स्थापित छ। 3 दशकमा ब्यान्डले संसारको कुना कुना भ्रमण गरेको छ। अहिले पनि 30औं वर्षगाँठको उपलक्ष्यमा ब्यान्ड वर्ल्ड टुरमा छ। जापान र अमेरिकामा उनीहरूले प्रस्तुति दिइसकेका छन्। आफ्नो जबरजस्त सांगीतिक प्रस्तुति मार्फत 1974 एडीले मनोरञ्जन मात्र गराइरहेको छैन, संसारभरका नेपालीलाई एकताबद्ध पनि बनाइरहेको छ। यसबाहेक नेपाली सङ्गीत क्षेत्रमा रक विधाको भविष्य छ भन्ने बलियो दृष्टान्त पनि उनीहरूले प्रस्तुत गरिरहेका छन्। ब्यान्ड 30 वर्षसम्म टिक्ला र नेपाली सङ्गीत क्षेत्रमा प्रभावशाली भइरहला भन्ने निराकरले कहिल्यै सोचेका थिएनन्। ब्यान्डका संस्थापक सदस्य र बेसिस्ट निराकर कर्णप्रिय सङ्गीत सिर्जना गर्ने बलियो इच्छा शक्तिले नै यो सम्भव भएको ठान्छन्। हामीले नेपाली हो र रातो र चन्द्र सूर्य जस्ता गीत गाउँदा हाम्रो प्रस्तुतिमा सहभागी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएको महसुस गर्छौँ, उनले भने। 30 वर्ष निकै लामो समय हो। नेपाल जस्तो देशको एउटा रक ब्यान्डका लागि त झनै लामो। सङ्गीत कर्ममा यति लामो अवधि बिताउने नेपाली ब्यान्ड मुठीभर मात्र छन्। सदस्यहरूबीचको मनमुटाव र अवसरको खोजीमा विदेश जाने परिपाटीले धेरै आशालाग्दा नेपाली ब्यान्ड मुर्झाएर गएका छन्। यद्यपि 1974 एडी अपवाद रह्यो। समकालीन अधिकांश नेपाली सङ्गीतकर्मीलाई 1974 एडीले प्रत्यक्ष परोक्ष प्रभाव पारेकै छ। नवागन्तुक ब्यान्ड र कलाकारहरू 1974 एडी जस्तै बन्न चाहन्छन्, विशेष गरी रक विधाका नेपाली कलाकारहरू अनुज हुन् वा अग्रज 1974 एडीका गीत गाउँछन् र बजाउँछन्। एउटा ब्यान्डका लागि 30 वर्षे सहकार्य भनेको ठूलो कोसेढुङ्गा हो। गायक तथा गीतकार विपुल छेत्री भन्छन्, हामीलाई बाटो देखाएकोमा धन्यवाद। ब्यान्डका अनुसार यतिका वर्षसम्म सङ्गीतकर्मलाई निरन्तरता दिइराख्न उनीहरूलाई दुईटा कुराले प्रेरित गर्यो, प्रशंसकबाट कमाएको स्नेह र नेपाली सङ्गीतप्रतिको लगाव। 1974 एडीको प्रशंसनीय पाटो निरन्तर कर्णप्रिय सङ्गीत सिर्जना गर्नु पनि हो। ब्यान्डले एकपछि अर्को लोकप्रिय गीत बनाइरहेको छ र सबै एल्बम उत्तिकै मन पराइएको छ। परेलीमा गुराँसै फुल्यो, सम्झी बस्छु, पिजडाको सुगा, मुटु भरिभरि, तिमीलाई पिरतीले बाँधौला लगायत 1974 एडीका केही चर्चित गीत हुन्। श्रोताहरूबाट माया र स्नेह पाइराख्नुमा उनीहरूले सृजना गर्ने गुणस्तरीय सङ्गीत मुख्य पाटो हो। ब्यान्डका सबै सदस्यको बराबर प्रयत्नले यो सम्भव भएको उनीहरू बताउँछन्। हामीबीच व्यक्तिगत भिन्नता भए पनि हामी सँगै हुँदा चमत्कार हुन्छ, ब्यान्डका पर्कुसनिस्ट सञ्जय श्रेष्ठ भन्छन्। सञ्जयको भनाइलाई थप्दै ब्यान्डका लिड गिटारिस्ट मनोज कुमार केसी सङ्गीतका सुर, ताल, राग रागिनी जस्ता सिद्धान्त पालना गर्ने भएकाले आफूहरूले स्तरीय सङ्गीत सृजना गर्न सकिरहेको बताउँछन्। उनका अनुसार स्तरीय सङ्गीतको पहिलो शर्त नै सैद्धान्तिक रूपमा बलियो हुनु हो।
स्तरीय सङ्गीत सिर्जना गर्नु भनेको चलचित्र बनाउनु जस्तै हो। राम्रो स्क्रिप्ट नभएसम्म चलचित्र राम्रो बन्न सक्दैन, उनले भने। साथै समयक्रमसँगै ब्यान्डका सबै सदस्यको गीत लेखन क्षमता पनि अभिवृद्धि भएको उनी बताउँछन्। स्तरीय सङ्गीत सिर्जनाको कुरा गरिरहँदा निराकर सङ्गीत सुन्न र बुझ्न सक्ने ब्यान्डको सामूहिक सामर्थ्यको पनि कदर गर्छन्। ब्यान्डका सबै सदस्य सङ्गीतमै दत्तचित्त छन्। उनी भन्छन्, हामी धेरै थरीको सङ्गीत सुन्छौँ र तिनको विश्लेषण गरेर तीबाट सिक्छौँ। तर सन् 2014मा आन्तरिक समस्याका कारण ब्यान्ड छिन्नभिन्न भएको थियो। यसले दोस्रो पटक 1974 एडीका लाखौं प्रशंसकको दिल टुटाएको थियो। पहिलो पटक 2009मै उनीहरू निराश भएका थिए, जति बेला फिरोज ब्यान्डबाट बिदा भई अमेरिका पलायन भएका थिए। 10 वर्ष अघि ब्यान्ड विघटन भएको समाचारले त नेपाली सङ्गीत क्षेत्रमा हलचल नै ल्याएको थियो। प्रशंसकहरूले यस्तो निर्णय फिर्ता लिन दबाब नै दिएका थिए। अन्ततः सन् 2019मा केही ढिलै भए पनि सदस्यहरूले ब्यान्ड पुनर्गठन गर्नुपर्ने महसुस गरे। खासमा 2019को अप्रिल महिनामा जोन मायरको कन्सर्ट हेर्न भनी निराकर थाइल्यान्ड जाँदै थिए। संयोगवश त्यही फ्लाइटमा थिए एड्रियन पनि। सामान्य गफगाफकै बीच उनीहरूले आकाशमै ब्यान्ड पुनर्गठन गर्ने इच्छा व्यक्त गरे। बिस्तारै ब्यान्डका अरू सदस्यले पनि ब्यान्ड बिउताउने कुरामा इच्छा देखाए। अन्ततः 1974 एडी फेरि जुर्मुरायो। ब्यान्ड बिउताउनुपर्छ भन्ने हामी सबैलाई लागेको थियो। हामीले केवल माध्यम भेट्टाउन सकिरहेका थिएनौँ, सञ्जय भन्छन्। ब्यान्डको पुनर्जीवनपछिको पहिलो गीत मान्छेको जीवनले थोरबहुत उनीहरूकै कथा व्यक्त गर्छ। कसरी उनीहरू फेरि एकीकृत भए, सङ्गीत कर्ममा लाग्न कति दृढ थिए भन्ने बताउँछ। त्यसैले पनि उनीहरू यसलाई ब्यान्डको पुनर्गठन भन्दा पनि पारिवारिक पुनर्मिलन ठान्छन्। पुनर्मिलनपछि आफूहरू झनै परिपक्व भएको र एक अर्काको सम्बन्ध पहिलेभन्दा प्रगाढ भएको बताउँछन्। 3 दशकको यात्रामा उनीहरूले एकअर्कालाई गहिरोसँग चिन्न र असहमतिहरू सन्तुलनमा राख्न सिकेका छन्। 3 दशकको यात्रामा उनीहरूले एक अर्कालाई गहिरोसँग चिन्न र असहमतिहरू सन्तुलनमा राख्न सिकेका छन्। ब्यान्ड अझ बलियो भएको छ, निराकर भन्छन्। सम्बन्धहरूमा आएको रूपान्तरणसँगै ब्यान्डको सङ्गीत रच्ने प्रक्रिया पनि अहिले फेरिएको छ। कुनै समय थियो 1974 एडीका सबै सदस्य नेपालमै हुन्थे, तर अहिले मनोज कुमार, निराकर र सञ्जय मात्रै नेपालमा छन्। फिरोज, एड्रियन र मनोज अमेरिकामा छन्। यता घाम लाग्दा उता रात पर्छ, उता रात पर्दा यता घाम लाग्छ। टाइम जोनको यो विषमताले गर्दा सङ्गीत सृजनामा ठूलो चुनौती थपिएको छ। पहिले त काम तत्कालै हुन्थ्यो, तर अहिले ब्यान्डका आधा सदस्य विदेशमा छन्। सबैलाई पाएक पर्ने समय कुर्नुपर्ने अवस्था छ। ब्यान्डका म्युजिक प्रड्युसर समेत रहेका मनोज कुमारले भने, यस्तो परिस्थितिले कहिलेकाहीँ उत्साह नै मारिदिन्छ अनि त्यही ऊर्जा कायम राखिराख्न गाह्रो बनाउँछ। नेपाली ब्यान्डहरूको प्रवृत्ति हेर्ने हो भने अधिकांश गायकले चर्चा पाइरहेको भेटिन्छ, तर यस मानेमा 1974 एडी बिल्कुल अलग छ। श्रोतामाझ ब्यान्डका हरेक सदस्य उत्तिकै लोकप्रिय छन्। ब्यान्डका सबै सदस्यले बराबर जस्तो चर्चा कमाएको बारे निराकर भन्छन्, हाम्रो टोली लोकतान्त्रिक छ। सङ्गीत संयोजनका बेला हामी सबैको विचार सुन्छौँ र सबैको मतलाई सम्मान गर्छौँ। ब्यान्डका अनुसार स्टुडियो होस् वा कन्सर्ट, उनीहरू सबै वाद्यवादनलाई बराबर स्थान र अवसर दिन्छन्। नियतवश होइन, स्वाभाविक रूपमै यस्तो भइरहेको हुन्छ। उनीहरू सङ्गीत र शब्दलाई मात्र होइन, ताललाई पनि उत्तिकै महत्त्व दिन्छन्। मनोज भन्छन्, एक्लैले नेतृत्व गरेको राम्रो देखिँदैन, हामी सबै सँगै चम्किनुपर्छ। हामीले आज तयार पारेको सामग्री प्रसून सङ्ग्रौलाले अनलाइन खबरका लागि लेखेका हुन्। आजको भिडियोप्रति तपाईँका विचार कमेन्टमा लेख्न भने नबिर्सनुहोस् है, अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।